The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका साथै फौजदारी न्याय प्रशासनमा महाधिवक्ता कार्यालयको भूमिकाका विषयमा सरकारको कानूनी सल्लाहकार महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लंघनका घटनालाई सम्बोधन गर्न भन्दै सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरेसँगै ती आयोगहरूले आफ्नो काम पनि गरिरहेका छन्। तर द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने सन्दर्भमा नियमित अदालतमा विचाराधीन मुद्दालाई आयोग मातहतमा ल्याउने बारे पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। खास गरी सशस्त्र द्वन्द्वकालको तत्कालीन विद्रोही पक्ष आज सरकारको नेतृत्वमा छ भने त्यति बेला राज्य सत्तामा बसेका दलहरू पनि आज सरकारमा सहभागी छन्। यस्तो अवस्थामा द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधन र त्यसमा सरकारको कानूनी सल्लाहकार मानिने महाधिवक्ताको भूमिका कस्तो होला? आज हामी द्वन्द्वकालीन घटनाको सम्बोधनका साथै फौजदारी न्याय प्रशासनमा सरकारी वकिलको भूमिकाबारे पनि कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि महाधिवक्ता रमन श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। महाधिवक्ताज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुमा अलिकति सरकारी वकिलको कार्यालयका विषयमा जुन जुन कुराहरू बाहिर टिप्पणी सुनिन्छन्, यो फौजदारी न्याय प्रशासनमा सरकारी वकिल कार्यालयको भूमिकाको विषयलाई जोड्न चाहे। हिजोसम्म निजी कानून व्यवसायीको पक्षबाट अधिकांश सरकारवादी मुद्दाको विपक्षमा बहस पैरवी गर्ने तपाई आज सरकारवादी फौजदारी मुद्दाको अभियोजन र प्रतिरक्षा सम्बन्धी जिम्मेवारीमा आएर हेर्दा मुलुकको फौजदारी न्याय प्रशासनको अवस्था कस्तो पाउनुभयो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा यो कानुन व्यवसायी भने कस्तो हुन्छ भन्दाखेरि पक्ष विपक्ष यो म कानुन व्यवसायी हुँदा जारवालाको तर्फबाट पनि बहस गर्ने अनुभव छ। त्यसैले चाहिँ त्यस्तो आधारभूत रूपले फरक हुने कुरो त छैन। तर के हुन्छ भन्दाखेरि यो फौजदारी न्यायलाई निष्पक्ष, प्रभावकारी र जसले अपराध गरेको छ त्यसलाई सजाय हुने अथवा अपराध नगरेका मान्छेले सजाय नपाउने हुनको लागि वास्तवमा निष्पक्ष न्याय सम्पादन। अब न्याय सम्पादन भन्ने साथ के हुन्छ भन्दाखेरि त्यहाँ प्रमाण सङ्कलन गर्नेदेखि लिएर अभियोजन गर्ने अनि फैसलासम्म, फैसला कार्यान्वयनसम्म पनि पर्दछ। त्यसैले सरकारी वकिल कार्यालय अथवा सरकारी वकिलको भूमिका भने के हो भन्दाखेरि यसलाई संविधानले नै र कानुनले के जिम्मेवारी दिएको छ भन्दाखेरि सरकारवादी मुद्दाहरूमा सरकारको तर्फबाट एउटा प्रतिनिधित्व गर्ने, त्यसलाई फेयर ट्रायल भन्नुहोस्, एउटा स्वतन्त्र न्याय सम्पादनको सिद्धान्तमा आधारित रहेर वास्तवमा यसले धेरै कुरो गर्नुपर्ने हुन्छ। र यो फेरि एउटा ट्रेडिसनल संस्था पनि हो, यसको धेरै लामो लेगासी छ। यसलाई वास्तवमा समय सापेक्ष भौतिक रूपले पनि सम्पन्न बनाउनु जरुरी छ अनि क्षमताको व्यावसायिक क्षमता अभिवृद्धि गर्नुपर्ने पनि जरुरी छ। यदि त्यो गरियो भने वास्तवमा के हुन्छ भन्दाखेरि प्रभावकारी न्याय सम्पादन हुन सक्दछ। त्यसैले चाहिँ म चाहिँ त्यो संस्थामा गइसकेपछि अब हामी हिजो कहाँ थियौँ भन्नेको अर्थ रहँदैन। जुन संस्थामा गयो त्यो संस्थाको प्रतिनिधित्व गर्ने हो, जुन संस्थामा गयो त्यसैको चाहिँ प्रतिनिधित्व गरेर त्यसलाई कसरी बलियो बनाउने र त्यसको भूमिका निष्पक्ष रूपले कसरी गर्ने भन्ने कुरो नै हुन्छ।
पक्कै पनि।
त्यसैले मैले चाहिँ अब त्यहाँ गइसकेपछि फौजदारी न्याय सम्पादन गर्दा प्रमाण सङ्कलनदेखि लिएर अभियोजनसम्म अनि त्यसपछि फैसलामा चाहिँ सरकारी वकिलको तर्फबाट प्रस्तुत गर्दा गर्नुपर्ने कुराहरू सबैलाई चाहिँ नजिकबाट हेरिरहेको स्थिति भएको हुनाले त्यसमा केही सुधार गर्नको लागि फेरि यो अहिले जसरी अदालतले मोडर्न टेक्नोलोजीमा एकदम फड्को मारेको स्थिति छ, पुलिसले चाहिँ मोडर्न टेक्नोलोजीमा फड्को मारेको स्थिति छ, तर सरकारी वकिल कार्यालयले चाहिँ त्यो टेक्नोलोजीको चाहिँ प्रयोग गर्न पाएको स्थिति छैन। त्यसैले विशेष गरेर अहिले अब सरकारी वकिल कार्यालयलाई एउटा टेक्नोलोजीले र एउटा भौतिक सुविधाले सम्पन्न बनाउनु पर्ने स्थिति छ। त्यसलाई चाहिँ त्यो बनाइसकेपछि अनि त्यसको व्यावसायिक दक्षतालाई अलि अगाडि लाने कुरो तर्फ ध्यान दिनुपर्ने स्थिति छ। त्यसैले चाहिँ मेरो ध्यान त्यति केन्द्रित छ।
अब यहाँले जुन निष्पक्ष न्यायको कुराहरू गर्नुभयो, यो कुरामा मैले केही आफ्ना भनाइहरू जोड्न चाहे। अहिले जस्तो सरकारवादी मुद्दाको अभियोजन सम्बन्धी अधिकार प्रयोग गर्दा सरकारी वकिलले विधिको शासन र न्यायका मान्य सिद्धान्तहरूका आफ्ना आधारमा चाहिँ आफ्नो व्यावसायिक आचरणको पूर्ण रूपमा पालना नगरेको भन्ने गुनासोहरू सुनिन्छ नि, यो कुरालाई चाहिँ कतिको तपाईँले पाउनुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब गुनासो नै छैन भन्ने कुरो त भएन। मुलुकमा अहिले हरेक ठाउँमा चाहिँ गुनासै गुनासो छ। त्यसैले चाहिँ सरकारी वकिल कार्यालयको भूमिका प्रभावकारी भएन, निष्पक्ष भएन अथवा भनौँ मुद्दा नचलाउनु पर्नेलाई चलाएको छ अथवा चलाउनु पर्नेलाई चलाएको छैन भन्ने प्रश्न धेरै उठेको स्थिति पनि हो। तर यसलाई चाहिँ के छ भन्दाखेरि यो अब जसरी अरू ठाउँमा पनि मतलब एउटा गुनासोको स्थितिहरू छ, त्यसै गर्दा चाहिँ सरकारी वकिल कार्यालयको भूमिकाप्रति पनि रह्यो भएको स्थितिमा त्यसलाई कमभन्दा कम गर्ने। अब फेरि या एउटा चाहिँ के कुरो गर्न सकिन्छ भन्दाखेरि एकदमै नियमित नै अहिले जुन किसिमको स्थिति छ त्यसलाई पुरै एकदम निर्बल नियमित पारेर एकदम सफा बनाउन सकिन्छ भन्ने कुरो त्यो देशकाल परिस्थिति, जनता, नेता, अब नागरिक समाज अनि धेरै इन्स्टिट्युसन त्यसमा भर पर्ने कुरो हो।
निर्मूल नै पार्छु भन्ने हिसाबले।
तर चाहिँ मलाई के लाग्छ भन्दाखेरि म त्यहाँ गइसकेपछि मेरो ध्यानै त्यसैमा छ। हेर्नुहोस्, मैले चाहिँ के छ भन्दाखेरि सरकारी वकिलको भूमिकालाई निष्पक्ष रूपले अगाडि लाने, न्याय सम्पादन। वास्तवमा चाहिँ सरकारी वकिलको दायित्व के हो भने कानुनको शासन। कानुन भन्ने चाहिँ त महत्त्वपूर्ण हुन्छ। कसैलाई भनौँ न 1 वर्ष सजाय हुने कसुर लगाउँदा के अरे अभियोग लगाउँदा हुनेछ भने त्यसलाई 10 वर्षको किन लगाउनु पर्ने? त्यो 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 त सरकारी वकिलको मकसद होइन नि। कानुनले चाहिँ निश्चित गरेको छ कुन अपराधमा कति सजाय हुने, कस्तो मुद्दा चल्ने, कसरी अभियोजन गर्ने भन्ने कुरो। त्यसैले चाहिँ वास्तवमा त्यही कुरो अहिले त मैले के पनि भन्छु भन्दाखेरि यो मुलुकमा राम्रो काम गर्नको लागि एकदम नयाँ कुरो गर्नुपर्ने जरुरी छैन। जसको भूमिका जे हो, जसलाई जे जिम्मेवारी दिएको छ त्यो मात्रै गरिदिने हो भने पनि पर्याप्त हुने स्थिति छ। त्यसैले मैले चाहिँ त्यहाँ अहिले मैले चाहिँ वास्तवमा काम सुरु गरिसकेको छैन।
हजुर।
सबै तहको मान्छेहरू, ड्राइभरदेखि मैले चाहिँ मिटिङ सुरु गरेँ। मिटिङ सुरु गरिसकेपछि सबै तहको अहिले अब आज सहसचिव के अरे सह उपन्यायाधिवक्ताहरूको लेभलको मिटिङ छ। त्यसपछि नायब महान्यायाधिवक्ताहरूसँग मिटिङ गरिसकेपछि अनि के गर्ने भन्ने कुरो एउटा कुरो हो।
हजुर।
तर त्यहाँ गइसकेपछि मैले केही कुराहरू सोचिसकेको छु। जस्तो अहिले भन्नुहोस् न, सरकारी वकिल भने के हो, महान्यायाधिवक्ता भने के हो, यसले के गर्छ भन्ने कुरो नै धेरै नेपालीहरूलाई थाहा छैन।
जस्तो थाहा छैन।
अब त्यसलाई कसरी प्रभावकारी बनाउने? त्यसैले चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ सम्मेलन गर्नुपर्छ है सरकारी वकिलको कार्यालय के अरे भन्ने पनि मतलब सोचाइमा आइसकेको छ। अब मैले चाहिँ एउटा के छ भन्दाखेरि वास्तवमा समयमै सबै काम सम्पन्न गर्न समयमा अफिसमा उपस्थित हुनु पर्यो। त्यही भएर मैले चाहिँ 8 बजे अफिस जान थालेको छु।
हजुर, बिहान 8 बजेदेखि नै अफिस।
बिहान 8 बजे म 8 बजेदेखि त्यहाँ बस्छु, हेर्नुहोस् होइन। त्यो के हो भन्दाखेरि यसलाई अहिले चाहिँ के छ भन्दाखेरि यहाँ धेरै ठुला धेरै मतलब नयाँ कुरो गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, संविधान र कानुनमा व्यवस्था भएका कुराहरूलाई आफ्नो जिम्मेवारी अनुसार पुरा गर्ने हो भने त्यो नै भयङ्कर चाहिँ एउटा परिवर्तनको चाहिँ सूचक हो। हेर्नुहोस्, त्यसैले चाहिँ मैले मेरो प्रयास के हुन्छ भन्दाखेरि मैले त्यहाँ गएर एकदमै आधारभूत रूपले परिवर्तन गर्ने भन्ने कुरो मैले सोचे पनि छैन। खालि के छ भन्दाखेरि अहिले संविधान र कानुनले दिएको जिम्मेवारी र टाइममा सबै कामलाई चाहिँ सम्पन्न गर्ने, त्यो मात्रै गरियो भने अनि त्यसपछि त्यसले चाहिँ बिस्तारै अरू नयाँ कुरो, नयाँ कामहरू, नयाँ कदमहरू चाल्नको लागि पनि आधारभूमि तयार गर्दछ। त्यसैले चाहिँ मैले त्यसरी आफ्नो भूमिकालाई चाहिँ विस्तार गर्दै लाने सोचाइ बनाएको छु।
अनि जस्तो अब सरकारी वकिलको कार्यालय, मैले अलिकति यहाँले अप्रिय नमान्नुला यो शब्दलाई, सरकारी वकिलको कार्यालय घुस खाने अड्डा हो भनेर हिजोका दिनमा संसदीय समितिमै सांसदले आरोप लगाएका कुराहरू छन्। यो जिम्मेवारीमा बसेर हेर्दाखेरि यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अथवा मूल्याङ्कन गर्ने बेला केही पाउनु भएको छ र यसको निराकरण अथवा यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्ने विषयमा चाहिँ यहाँले त्यस्ता केही योजना बनाउनु भएको छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब यो प्रश्न मैले भने नि प्रश्नै प्रश्न छ हेर्नुहोस्, यहाँ जवाब छैन, प्रश्नै धेरै।
प्रश्न धेरै छन्, जवाब थोरै छन्।
अब सभासदहरूको कुरो गर्दा पनि धेरै प्रश्न छ सभासदमाथि, मन्त्रीहरूको कुरो गर्दा मन्त्रीहरूमाथि धेरै प्रश्न छ, अब राजनीतिक नेताहरूको कुरो गर्दा त्यही प्रश्न छ।
होइन, आफूमाथि लागेका अथवा उठेका प्रश्नहरूलाई त सम्बन्धित सरकारवाला निकायले त जवाब दिनुपर्छ नि त फेरि।
हो त्यही त मैले चाहिँ भन्न खोजेको कुरो सबैमाथि प्रश्न छ। अब त्यसको जवाब, अब जवाब हामीले खोज्ने हो कि त्यसलाई समाधान गर्न वास्तवमा सरकारी वकिल कार्यालय भोज खाने अड्डा हुनुहुन्छ होइन? सिधै जवाब छ नि। यदि त्यस्तो भएको रहेछ भने होइन, अब त्यसलाई चाहिँ करेक्सन गर्ने, कसरी करेक्सन गर्ने होइन? त्यसैले चाहिँ के छ भन्दा मेरो ध्यानै के छ भन्दाखेरि मैले भने नि समयबाट सुरु गरेको छु। हेर, समय कति महत्त्वपूर्ण छ हेर्नु होइन। समयमा सबै काम हुने हो भने वास्तवमा के कुरोले चाहिँ यहाँ अवरोध सिर्जना हुन्छ भन्नुहोस् त। त्यसैले चाहिँ अफिसमा टाइममा आउनु पर्यो, टाइममा अफिसको काम गर्नु पर्यो, बढी काम गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, एउटा खरदारलाई जति जिम्मेवारी दिएको छ त्यति मात्रै गरे हुन्छ, त्यो बढी गर्नुपर्ने जरुरी छैन।
आफ्नो जिम्मेवारी के हो त्यो अनुसार काम गरेपछि यहाँ धेरै कुराहरू राम्रो हुन्छ होइन?
धेरै कुरो त्यो आमूलै परिवर्तन हुन्छ भन्नु हेर्नुहोस्, त्यो जिम्मेवारी अनुसार। अब म महान्यायाधिवक्ता भएको छु, मैले ठुलो कुरो गरेर भन्दा नि संविधानमा जे मलाई अधिकार दिएको छ, संविधानले मेरो दायित्व जे तोकेको छ होइन, जुन संस्थामा म गएको छु त्यो संस्थाको म हुँ भन्नु पर्यो नि। म अब प्राइभेट वकिल थिएँ, अब सरकारी वकिलको रूपमा म गइसकेपछि एउटा प्रधानमन्त्रीको कानुनी सल्लाहकारको हैसियतले त्यहाँ स्थापित भइसकेपछि मैले अब प्राइभेट वकिलको दृष्टिकोणले चाहिँ कुरो सोच्न थाल्यो भने के हुन्छ?
त्यो धर्म विपरीत भयो।
त्यसैले के हो भन्दा जुन संस्थामा गयो त्यो संस्थाको म हुँ भन्नु पर्यो।
अब यहाँले अलिकति जुन संवैधानिक दायित्वको कुराहरू गर्नुभयो, अहिले चाहिँ महाधिवक्तालाई चाहिँ के खालको आरोप लाग्ने गर्छ विगतका दृष्टान्तले त्यो देखाउँछ भने सरकारवादी फौजदारी मुद्दाहरूको अभियोजन र प्रतिरक्षा सम्बन्धी जिम्मेवारी वहन गर्दा महाधिवक्ताले आफूलाई प्राप्त संवैधानिक तथा कानूनी अधिकारको प्रयोग चाहिँ स्वेच्छाचारी ढंगले प्रयोग गरिएको देखियो। विगतका दिनमा एक दुई त्यस्ता एकाध खाली घटनाहरू पनि छन्। अब यहाँले जुन आफूलाई दिएको संवैधानिक दायित्वलाई निर्वाह गर्ने हो भने कुनै खालको समस्या आउँदैन भन्नुभयो। तपाईँ प्रतिबद्ध हुनुहुन्छ संविधान र कानुनले दिएकै कुरा अनुसार चाहिँ म चल्छु, एक इन्च पनि तलमाथि गर्दैन भनेर अबका दिनमा?
अब यसलाई एकदमै स्पष्ट रूपमा, किनभने त्यो शपथ ग्रहण गर्दाखेरि पनि त्यो कुरो त्यहाँ भनिएको छ, संविधानले दिएको कानुनले दिएको दायित्वभन्दा विचलन हुने भनेको त्यो धेरै प्रकारले चाहिँ खराब कुरो हो। त्यो एक प्रकारले भन्ने हो भने क्राइम हो। हेर्नुहोस्, संविधान र कानुनले दिएको दायित्वभन्दा बाहिर गएर कुनै पनि काम गरिन्छ भने त्यो क्राइम हो। हेर्नुहोस्, अब त्यो कुन प्रकारको क्राइम भन्ने कुरो फेरि अलग कुरो होला। त्यसैले चाहिँ के हो भन्दाखेरि म चाहिँ एकदमै प्रतिबद्ध छु संविधान र कानुनले दिएको दायित्व पुरा गर्नलाई। अब होला यता कता प्रश्न उठेको थियो होला, मलाई लाग्छ म अब कति समय त्यहाँ रहन्छु, फेरि यहाँहरूलाई थाहा छ एउटा महाधिवक्ता कुन बेलासम्म रहन्छ कुन बेला जान्छ भन्ने कुरो यहाँहरूलाई थाहा छ।
थाहा छ प्रधानमन्त्री।
त्यसो भए हुनाले चाहिँ के छ भन्दा त्यहाँ रहन्जेल त्यो संस्थाप्रति त्यो संस्थाको दायित्व होइन, अनि मेरो आफ्नो मतलब महाधिवक्ताको दायित्व, त्यसलाई चाहिँ संविधान र कानुन अनुसार एकदम पुरा गर्ने मेरो प्रतिबद्धता पनि हो।
हजुर
मैले चाहिँ शपथ ग्रहण गर्दाकै बेलामा भनेको थिएँ, त्यहाँ चाहिँ पदभार ग्रहण गर्दा के रहेछ चलन भन्दाखेरि नीति निर्देशन जारी गर्ने रहेछ महाधिवक्ताले।
हजुर
मैले पनि हेर्नुहोस्, म यहाँ कुनै निर्देशन जारी गर्न आएको होइन, म कतिसम्म रहन्छु भन्ने पनि थाहा छ, कहिले जान्छु भन्ने पनि थाहा छ, यहाँको समस्या पनि यहाँहरूलाई नै थाहा छ, त्यसको समाधानको उपाय पनि यहाँहरूलाई नै थाहा छ। त्यो सबै कर्मचारीहरू त्यहाँका चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई राखिसकेपछि मैले के भने म तपाईँहरूले समस्या पनि तपाईँहरूले भन्नुहोस्, समाधान पनि तपाईँले भन्नुहोस्, त्यसलाई समाधान गर्ने फ्यासिलिटेटरको काम गर्छु मैले।
हजुर हो।
म यहाँ कुनै नेता आउन आएको होइन, त्यसैले फ्यासिलिटेटरको भूमिका गर्ने। यहाँ चाहिँ के छ भन्दाखेरि त्यसैले मेरो कुनै नीति निर्देशन छैन। तपाईँहरूले धेरै ठुलो कुरो गर्नु पर्दैन, जसलाई जुन जुन जिम्मेवारी चाहिँ होइन दिइएको छ त्यो जिम्मेवारी समयमा पुरा गरिदिनु भयो भने यही नै के हो भन्दाखेरि त्यो संविधान र कानुनले तोकेको दायित्व पुरा गर्ने हो। यहाँ कुनै नीति निर्देशन जारी गर्नुपर्ने स्थिति छैन। मैले चाहिँ के भनेको छु भने अब भौतिक रूपले सुविधा सम्पन्न बनाउन पनि त्यतिकै मैले प्रयास गर्छु।
हजुर
यसको व्यावसायिक अभिवृद्धि गर्न मैले प्रहरीसँग मिटिङ गरेँ, ह्युमन राइट्स कमिसन धेरैहरूसँग चाहिँ मैले मिटिङ गरिरहेको छु। अहिले वास्तवमा एउटा इनपुट लिने काम गरिरहेको छु।
हजुर
अब केही दिनपछि मैले कार्यक्रम पनि सुरु गर्छु, मेरो आफ्नो काम पनि सुरु गर्छु।
हजुर
त्यसैले चाहिँ मैले भनेकै के छु भन्दाखेरि तपाईँहरूले धेरै ठुलो कुरो गर्ने मैले त्यो पनि मैले डिमान्ड गर्दिनँ अथवा मेरो अपेक्षा पनि छैन।
छैन,
तपाईँहरूलाई पद अनुसारको जे जिम्मेवारी तोकेको छ त्यो समयमा गरिदिनु होला।
गरिदिनु होला। अब तपाईँको यो जुन योजना छ यही मुताबिक जाओस्, सफल होस्, हामी यो पक्षमा चाहिँ कुरा गर्दाखेरि यही नै शुभकामना दिन्छौँ। मैले अब अलिकति विषयान्तर गर्न चाहे कार्यक्रमलाई। तपाईँ प्रधानमन्त्रीको कानुनी सल्लाहकारमा जुन नियुक्त हुनुभएको छ, अहिले चाहिँ मुख्य गरेर एउटा चाहिँ विषय चाहिँ के उठिरहेको छ भने द्वन्द्वकालीन घटनाको सम्बोधनमा महाधिवक्ता कार्यालयको भूमिका के हुने भनेर चाहिँ प्रश्न उठिरहेको छ। अब तपाईँले के सोच्नु भएको छ अहिले जुन अहिले विवादको विषय पनि बनिरहेको छ, एउटा द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने भनेर चाहिँ केही आयोगहरू बने र अहिले नियमित अदालतमा विचाराधीन मुद्दाहरूलाई चाहिँ ती आयोग मातहतमा ल्याउने मिल्ने नमिल्ने बारे पक्ष विपक्षमा बहसहरू भइरहेका छन्। अब त्यो सन्दर्भमा तपाईँको भूमिका चाहिँ के हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, जहाँसम्म यहाँले चाहिँ यो द्वन्द्वकालीन घटनासँग दुईटा आयोग, हामीसँग बेपत्ता आयोग पनि छ, सत्य निरूपण समिति आयोग पनि छ, उसले काम गरिरहेछ, उसले उजुरी सङ्कलन गरिसकेको छ।
सत्यनिरूपण
अब करिब करिब 55,000 दुईटा आयोगमा चाहिँ 55,000 जति उजुरी परेको स्थिति छ।
उजुरीहरू परेका छन्।
अब उनीहरूले त्यसलाई सर्ट लिस्टिङ गर्दैछन्, द्वन्द्वकालीन घटना हो कि होइन, अब के हो कस्तो सर्ट लिस्टिङ गरिरहेको स्थिति छ। अब वास्तवमा चाहिँ अहिले यो सरकार बनिसकेपछि अनि महाधिवक्ताको त्यस्तो प्रत्यक्ष भूमिका त त्यहाँ त्यस्तो रहँदैन हेर्नु, त्यो आयोगलाई प्रभाव पार्ने अथवा त्यहाँ कुनै त्यो त्यस्तो रहँदैन हेर्नुहोस्। तर एउटा के हो भन्दाखेरि अहिले यो सरकार प्रधानमन्त्रीको चाहिँ सल्लाहकार पनि भए आइसकेपछि वास्तवमा यो द्वन्द्वकालीन घटनालाई समाधान गर्न जरुरी छ। त्यो के को आधारमा समाधान गर्ने भन्दा मैले 6-7 वटा कुरो म त टु the point तपाईँलाई भन्छु यही बेलामा।
बुँदागत रूपमा कृपया।
त्योभन्दा अगाडि त्यो पोइन्टहरू भन्नुभन्दा अगाडि के हो भन्दाखेरि पहिला सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग भने के हो, यसले के गर्छ भन्ने कुरो बुझ्नु जरुरी छ। यसले सबै द्वन्द्वकालीन घटनाको समाधान, एकदमै समस्या समाधान यसले गर्दैन, यसले अनुसन्धान गर्छ, सत्य तथ्य बाहिर ल्याउँछ।
बाहिर ल्याउँछ।
के भाव एउटा त द्वन्द्वकालीन घटना हो कि होइन, द्वन्द्वकालीन घटना हो भने के भाव हो। अनि त्यसपछि अर्को त्यसले के गर्छ भन्दाखेरि जस्तो क्षतिपूर्तिदेखि लिएर भिक्टिमलाई चाहिँ आखिरमा यो द्वन्द्वकालीन घटनालाई एड्रेस गर्न आयोग बन्न साथ त्यो के भन्दा भिक्टिम ओरिएन्टेड हुन्छ।
पीडक ओरिएन्टेड होइन, होइन, पीडित ओरिएन्टेड हुन्छ, पीडित मैत्री हुनैपर्छ, उसैको कुरो सुन्नलाई बनाएको थियो।
पीडित मैत्री हुने भयो।
त्यसैले उसले के गर्छ भन्दाखेरि पहिला आइडेन्टिफाई गर्छ द्वन्द्वकालीन घटना हो कि होइन भन्ने कुरो आइडेन्टिफाई गरिसकेपछि उसलाई आइडी कार्ड दिनेदेखि लिएर उसलाई गाउँमा सम्मान गर्न के गर्नुपर्छ भन्नेदेखि लिएर उसको परिवारलाई शिक्षा र रोजगारको कुरोदेखि लिएर उसलाई दिने क्षतिपूर्तिदेखि लिएर धेरै कुरोहरू उसले गर्छ। अब उसले चाहिँ त्यो एउटा रेकमेन्डेसन गर्छ के भिक्टिमलाई राहत हुने प्रकारको एउटा रेकमेन्डेसन गर्छ। अर्को के गर्छ, पीडकहरू पनि अब सबै एउटै प्रकारको छैन, आम माफी दिन सकिँदैन हेर्नुहोस्, एकदमै चाहिँ त्यो ब्ल्याङ्केट एमनेस्टी भन्ने कुरो हुँदैन।
हजुर।
त्यो हो जुन जुन इन्टरनेसनल लले हेर्नुहोस्, यहाँ फेरि के छ भन्दाखेरि हामी भ्रममा के पर्न हुन्न भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र मानवीय कानुन जो छ त्यसलाई हामीले के छ भन्दाखेरि मानेका छौँ, हाम्रो राष्ट्रले मानेका छ भनेपछि त्योभन्दा बाहिर पनि हामी जान सक्दैनौँ।
हो, जघन्य अपराधमा चाहिँ आम माफी दिन सकिँदैन। मानेका छौँ।
त्यो भित्र रहेर, त्यसको परिधिभित्र रहेर चाहे त्यो अनुसन्धानको कुरो गर्नुहोस्, चाहे त्यो अभियोजनको कुरो गर्नुहोस्, चाहे त्यो त्यसलाई अनुसन्धान गर्ने कुरो गर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन अनुसारै गर्नुपर्छ। किनभने यो संसारको एउटा मान्ने सिद्धान्त जे छ त्यो अनुसार नै गर्नुपर्ने हुन्छ। र सत्य निरूपण तथा मेलमिलाप आयोगले दुईटा कुरो, दुईटा रेकमेन्डेसन गर्छ भन्नुहोस् न। एउटा भिक्टिमलाई चाहिँ के राहत हुने हो, त्यसपछि अर्को पीडकलाई के कारवाही गर्ने हो, अथवा त्यो अब फेरि टिजेको सिद्धान्त जो छ, ट्रान्जिसनल जस्टिसको सिद्धान्त, त्यसले चाहिँ मेलमिलापलाई पनि त्यतिकै ध्यानमा राख्छ। खालि कारवाहीको सिफारिस मात्रै गर्दैन, मेलमिलापलाई पनि ध्यानमा राख्छ, कस्तो स्थितिमा मेलमिलाप गराउने हो, ती सबै कुरो हेरेर उसले के गर्छ भन्दाखेरि केही सिफारिस गर्छ। हेर्नुहोस्, अब सिफारिस गरिसकेपछि अब त्यो कहाँ आउँछ? अहिले चाहिँ सर्वोच्च अदालतको फेरि अन्तिम फैसला आएको छ, त्यो एजी कहाँ आउँछ। एजी कहाँ आइसकेपछि उसले के गर्छ, मुद्दा चलाउनु पर्ने कुरोहरू मुद्दा चलाउने कुरो हुन्छ। अब यो गर्दा ध्यान दिनुपर्ने 6-7वटा कुरो छ। Number 1 victim, number 2 national law, राष्ट्रिय कानुन होइन, नम्बर 3 सुप्रिम कोर्टको डिसिजन।
हजुर। राष्ट्रिय कानुन के हो?
हेर्नुहोस्, किन संविधानले सर्वोच्च अदालतको फैसला चाहे गलतै हो भयो भने पनि मान्नुपर्छ, किन स्वीकार के अरे त्यसलाई सुधार्नु पर्यो, माथि गएर नभए बाध्यकारी हुन्छ।
फैसला। त्यो बाध्यकारी हुन्छ।
त्यसपछि अन्तर्राष्ट्रिय मानव अधिकार र मानवीय कानुन हेर्नुहोस्, नम्बर 4 भयो।
कानुन। हजुर।
नम्बर 5 नेसनल निड, राष्ट्रिय आवश्यकता हाम्रो के हो हेर्नुहोस्।
के हो?
अनि टिजेको सिद्धान्त, ट्रान्जिसनल जस्टिसको सिद्धान्त, सङ्क्रमणकालीन न्यायको सिद्धान्त के हो अघि, यी कुरोलाई आधार बनाएर हेर्ने हो भने वास्तवमा यो समाधान नहुने भन्ने कुरो छैन।
संक्रमणकालीन न्याय सिद्धान्त के हो? अब तपाईँले यसरी बुदागत रूपमा भनिरहँदा पनि यहाँ चाहिँ एक किसिमको कस्तो बुझाइ छ भने आयोगहरू बने पीडित मैत्री भन्दा पनि पीडक मैत्री बने, यहाँ चाहिँ घुमाई फिराई दोषीहरूलाई चाहिँ उन्मुक्ति दिने ढङ्गले चाहिँ काम अघि बढ्दैछ भनेर जुन किसिमको बुझाइ हामीले बाहिर देख्दैछौँ त्यो मिथ्या हो।
अब यस्तो छ हेर्नुहोस्, यो यसलाई दुई प्रकारले हेर्न जरुरी छ। हेर्नुहोस्, अब आयोग बन्न साथ आयोगको काम भनेको द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउने, त्यसपछि मैले भने नि त्यसले सिफारिस गर्छ,
त्यसलाई कार्यान्वयनको लागि त सिफारिस पनि गर्ने होला नि।
अब सिफारिस गर्छ उसले। त्यसैले यहाँ आयोग, यहाँ मान्छेलाई भ्रम के छ भने आयोग भनेकै सबै माफी दिनलाई गठन गरियो भन्ने पनि प्रचार गरियो। त्यो दुईटा एक्सट्रिम छ के, आयोग भनेको चाहिँ माफी दिनलाई गरिएको भन्ने एक्सट्रिम पनि छ, आयोग भनेको चाहिँ के छ भने सबैलाई कारवाही गर्न बनायो भन्ने पनि छ। त्यो दुइटै कुरो होइन। हेर्नुहोस्, आयोगको त लिमिटेसन छ नि, उसले कानुन, आयोग कानुन त्यो सत्य निर्माण मेलमिलाप सम्बन्धी आयोग सम्बन्धी कानुन छ, त्यसले उसको अधिकार क्षेत्र निश्चित गरेको छ, उसले के गर्ने भन्ने कुरो गरेको छ होइन।
हजुर।
त्यसैले चाहिँ यहाँ दुइटै एक्सट्रिम गलत हो। हेर्नुहोस्, त्यसो भए हुनाले फेरि अहिले चाहिँ तपाईँले अघि प्रश्न गर्नुभएको थियो, अदालतको चलिया मुद्दा के हुन्छ कस्तो हुन्छ भन्ने कुरो पनि गर्नुभएको थियो।
भनेपछि
हेर्नुहोस्, यहाँ एउटा भ्रम फेरि के सिर्जना गर्न खोजिएको छ भने वास्तवमा एउटा यस्तो पक्ष छ जसले जहिले पनि भ्रमको खेती गर्ने। हेर्नुहोस्, त्यस्तो गर्न हुँदैन। हेर्नुहोस्, जे हो त्यो रियालिटी, जे हो जे गर्नुपर्ने हो त्यही कुरो बाहिर ल्याउन जरुरी छ, किनभने यो बडो सेन्सिटिभ कुरो हो। हेर्नुहोस्, आखिरमा त्यही द्वन्द्वकालीन घटना, द्वन्द्वकै कारणले गर्दा हामी कति पछि परेका छौँ, 10 वर्ष जनयुद्धले होइन, धेरै पछि परेको स्थिति हो।
हजुर।
त्यसलाई समाधान गर्ने भनेर कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएको छ होइन, सिपिए होइन, त्यसमा त गाइडलाइन छ नि होइन।
पक्कै पनि।
त्यसले के भनेको छ भने अन्तर्राष्ट्रिय मानव अधिकार र मानवीय कानुन सम्बन्धी कुरोलाई फलो गर्ने भनेर भनेको छ त्यही सिपिएले। भनिसकेपछि कहाँ दिएन विवाद
भनेपछि हामी यो निष्कर्षमा पुग्न सक्छौँ, अन्तर्राष्ट्रिय कानुन अथवा मानवाधिकार सम्बन्धी कानुन जति अभिसन्धिहरू छन्, जे जे छन्, त्यो भन्दा त्यसको विपरीत, त्यसको भावना विपरीत हुने गरी, मर्म विपरीत हुने गरी चाहिँ यो आयोगले चाहिँ काम गर्न सक्दैन र चाहेर पनि गर्न सक्दैन र सरकारले पनि त्यसमा चाहिँ त्यो खालको म्यानिपुलेसन गर्न सक्दैन।
होइन। यसमा एक स्पष्टै हुनुपर्ने जरुरी के छ भने हामी अन्तर्राष्ट्रिय कानुनका कतिपय कुराहरूको हामी पक्ष छौँ होइन? त्यो पक्ष भएपछि त्यो नेसनल ल र इन्टरनेसनल ल बाज्यो भने इन्टरनेसनल ल प्रिभेल गर्छ, होइन?
हजुर, प्रिभेल गर्छ। जस्तो ऐन बाजी हो भने हजुर संविधान।
त्यो स्थितिमा भएको देशले खै गर्न सक्छ? तपाईँले पीएमको पनि मतलब स्टेटमेन्टहरू सुन्नु भएको छ, आम माफी भन्ने कुरो जुन एउटा भ्रम सिर्जना गरेको छ होला।
हजुर।
माओवादीभित्र अहिले माओवादीको नेतृत्वमा सरकार बनाएको छ, माओवादीभित्र पनि एउटा एक्सट्रिम छ हेर्नुहोस्।
हजुर।
द्वन्द्वकालमा घटिया घटना अनुसन्धानै हुनु पर्दैन, केही हुन सक्दैन, यो सब माफी हुनुपर्छ, त्यो दृष्टिकोण होला।
हजुर।
तर आधिकारिक भोइस के हो, होइन?
हजुर।
यहाँ कसले के भनेको छ भन्ने कुरो हेर्ने होइन, आधिकारिक भोइस के हो, त्यो संस्थाले के गरेको छ, त्यसको होल पार्टीले के गरेको छ, अथवा अहिले सरकारले के गरेको छ हेर्नुहोस्।
हजुर। हजुर।
त्यसैले अहिले चाहिँ के हो भन्दाखेरि हामी के कुरोमा क्लियर छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन, त्यो चाहे अनुसन्धानको कुरो होस्, चाहे प्रोजिक्युसनको कुरो होस्, चाहे त्यो चाहिँ के छ डिक्लेयर गर्ने कुरो होस्, त्यो सबै कुरोमा चाहिँ अन्तर्राष्ट्रिय कानुनको एकदमै फलो गरिन्छ, गर्नुपर्छ, गर्ने नै हो।
हजुर। हजुर।
सत्य निरूपण सम्बन्धी आयोग अथवा बेपत्ता आयोगलाई के के कुरो म्यान्डेट छैन भन्दाखेरि त्यो कानुनको भाइलेसन गरेर तिमीले चाहिँ सिफारिस गरेर भन्ने म्यान्डेट छ र?
भन्ने म्यान्डेट छैन।
अनि
हजुर, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु महाधिवक्ताज्यू। श्रोता, आज मैले द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका साथै फौजदारी न्याय प्रशासनमा महाधिवक्ता कार्यालयको भूमिकाका विषयमा रहेर सरकारको कानूनी सल्लाहकार महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका साथै फौजदारी न्याय प्रशासनमा महाधिवक्ता कार्यालयको भूमिकाका विषयमा रहेर महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। महाधिवक्ताज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, हामीसँग समय पनि थोरै छ, हामी आधा घण्टाको समयमा लगभग लगभग 5-6 मिनट मात्रै हामीसँग बाँकी छ। यसमा धेरै कुराहरू गर्न बाँकी छ। मैले अलिकति यो द्वन्द्वकालीन घटनाको प्रसङ्गलाई फेरि जोड्न चाहे।
हजुर,
यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो यो आयोगहरू चाहिँ पीडित मैत्री नै हुन् भनेर। अब अहिले मुख्य रूपमा एउटा चासो के छ भने विभिन्न अदालतमा विचाराधीन जुन द्वन्द्वकालीन घटनासँग जोडिएका फौजदारी मुद्दा छन्, अब त्यसलाई कसरी सम्बोधन गर्ने? अब नियमित अदालतबाट जाने बेला फौजदारी न्याय प्रणाली अन्तर्गत ती मुद्दाहरू गए, अब आयोग मार्फत ल्याउनलाई संक्रमणकालीन न्याय प्रणालीबाट टुङ्गाउनलाई आयोग मार्फत ल्याउनु पर्ने हो। यो बीचको जुन अप्ठ्यारा कठिनाइहरू छन् नि, यसलाई चाहिँ कसरी हामी सम्बोधन गर्छौँ?
अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, यो कस्तो छ भने यदि ट्रेडिसनल कोर्ट जो छ अहिले त्यसले फैसला गर्यो भने उसले रेपरेसनको साइडमा केही गर्न सक्दैन।
हजुर।
हेर्नुहोस्, जस्तो अब शिक्षा रोजगारदेखि लिएर क्षतिपूर्तिदेखि लिएर केही गर्न सक्दैन। हेर्नुहोस्, उसले खालि क्राइमको डिक्लेयर गर्छ, कति कैद हुने भनेर भन्छ। हेर्नुहोस्, अब यदि त्यति मात्रै गरेर भिक्टिमलाई जस्टिस हुन्छ त? उसलाई त रेपरेसनको प्याकेज चाहियो नि, होइन?
पक्कै पनि।
उसको परिवारलाई शिक्षा रोजगार, होइन, उसलाई गाउँमा सम्मान गर्ने कुरो, अब होला कसैको नाममा बाटो बनाउने कुरो होला, कसैको नाममा चाहिँ शालिग बनाउने कुरो होला, होइन, कसैको नाममा के बनाउने कुरो होला, अनि पैसाकै पनि कुरो छ हेर्नुहोस्, होइन, क्षतिपूर्ति दिने कुरो छ।
हजुर।
त्यसैले यो के हो भन्दाखेरि फेरि यहाँ एउटा भ्रम चाहिँ के पर्न हुन्न भने चल्नुपर्ने मुद्दा अदालतमै चल्ने हो। हेर्नुहोस्, या कुनै टिआरसीले केही गर्दैन। हेर्नुहोस्, चल्नुपर्ने मुद्दा अदालतमै चल्ने हो। अब त्यो कुन अदालतमा चल्ने छलफलको विषय भयो हेर्नुहोस्, होइन? जस्तो भन्नुहोस् न, अहिले भ्रष्टाचार सम्बन्धी मुद्दा कहाँ चल्छ, होइन?
विशेष अदालतमा चल्छ।
ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा कहाँ चल्छ? त्यहाँ पुनरावलोकन अदालतको के अरे वाणिज्य इजलासमा चल्छ।
पक्कै पनि। वाणिज्य इजलास।
त्यसैले चाहिँ हेर्नुहोस्, त्यस्ता विशेष कानुन, अब यो द्वन्द्वकालीन घटना चाहिँ एउटा विशेष अवस्थामा घटिया घटना हो, त्यसलाई फेरि एकरूपता हुनु पनि जरुरी छ हेर्नुहोस्, होइन?
हजुर। हजुर। भनेपछि कस्तो अब गठन हुने विशेष अदालतमा ती मुद्दाहरूलाई ल्याउने भन्ने कुरा गर्नुभयो कि तपाईँले अर्धन्यायिक निकायमै?
अब एउटा के हो, होइन, यस्तो होइन, अर्ध न्यायिक निकायमा आउँदै आउँदैन हेर्नुहोस्। अदालतको विकल्प अदालतै हो भने फेरि यस्तो सेन्सिटिभ कुरो अन्तर्राष्ट्रिय कानुन अनुसार कसैलाई भन्नुहोस् न, अहिले हामीले भिक्टिमको कुरा गरेका छौँ, यदि पीडक कोही छ भने उसलाई सजाय गर्दा पनि अन्तर्राष्ट्रिय कानुन अनुसार गर्नुपर्छ नि, होइन? हामीले त खालि एक साइड हेरेर हुँदैन, जसले जस्तो अपराध गरेको छ त्यो अनुसारको सजाय हुनुपर्छ, त्योभन्दा ठुलो पनि हुनुहुन्न, सानो पनि हुनुहुन्न, त्यसको पनि एउटा नर्म्सहरू छ, होइन?
हुँदैन।
त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि यो अदालतै हो हेर्नु, अदालतको विकल्प अदालतै हो हेर्नुहोस्,
भनेपछि नियमित अदालतबाटै ती मुद्दाहरूको टुङ्गो लगाइनुपर्छ भन्ने।
होइन? यो छलफलको विषय भयो। पहिला कुरो त के छ भने नियमित अदालतमा चलेका मुद्दाहरूमा भिक्टिमको साइडबाट उसलाई रेपरेसन गर्ने कुरो कसरी गर्न सकिन्छ, होइन? त्यो कुरो अब अदालतमा मुद्दा चल्ने अनि अब कसले सिफारिस गरिन्छ भन्नुहोस् त, त्यो कहाँ आउनुपर्ने हुन्छ? त्यो साइडको लागि मात्रै। फेरि यहाँ भ्रम चाहिँ के छ भन्दा होइन, टुङ्गै गर्नलाई सबै कुरो आउनुपर्ने भने जस्तो कुरो पनि आएछ कि, गलत कुरो हेर्नुहोस्, यो हुनै सक्दैन। किनभने मुद्दा चलाउने अधिकार महानियन्त्रकलाई छ संविधान अनुसार, र मुद्दा चलाउनु पर्ने चलेको मुद्दा पनि महानियन्त्रक कार्यालय अनुसारै गएको हो। हेर्नुहोस्, अब चल्नुपर्ने मुद्दा पनि महानियन्त्रक कार्यालय अनुसार थ्रु नै जान्छ। हेर्नुहोस्, कहाँ जान्छ? अदालतमै जान्छ। हेर्नुहोस्, कुन अदालतमा जाने भन्ने कुरो छलफलको विषय भयो। हामी अन्तर्राष्ट्रिय चाहिँ स्ट्यान्डर्डको अदालतको कुरो गरिरहेको छौँ नि। अब अहिलेको ट्रेडिसनल कोर्ट अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको त्यो प्रयोजनको लागि है, टिजेको सिद्धान्त अनुसार होइन, द्वन्द्वकालीन घटनाको लागि त्यो हो कि होइन एप्रोप्रिएट?
हजुर।
के भन्छ अन्तर्राष्ट्रिय कानुनले?
त्यसैले चाहिँ के छ भन्दाखेरि हामी कहाँ फेरि एउटा भ्रम कस्तो भन्दाखेरि हामीले आफूलाई चाहिने कुरो सबैतिरबाट दिने, ऊँट बनाउने के, यहाँ ऊँट बनाएर चल्दैन, हेर्नु व्यापारिक हुनु पर्यो सबै।
हजुर।
फेरि टिजेको सिद्धान्तले के भन्छ
अब योभन्दा अगाडि जस्तो तत्कालीन विद्रोही पक्ष माओवादी योभन्दा अगाडि सरकारमा हुने बेला चाहिँ त्यति बेलाका महाधिवक्ताले एउटा जुन प्रयास गर्नुभयो त्यो प्रयास असफल भयो, अदालतले रोक्यो। अब त्यो प्रयास अबका दिनमा चाहिँ फेरि त्यो एटेम्प गर्न सकिँदैन। अब यहाँले भनिदिनुहुन्छ त्यसो उपाय सोलुसन के हुन्छ? छलफलकै विषय बनाउने कि अहिले पनि यसमा चाहिँ केही त्यस्ता उपायहरू, समाधानका उपायहरू दिन सकिन्छ?
होइन, यस्तो छ अब होइन, यो उपाय नभएको चिज त के हुन्छ संसारमा, केही छ होइन?
होइन, जस्तो अब पीडितले न्यायको प्रतीक्षामा कहिलेसम्म बिताउने? तपाईँले देख्नुहुन्छ गङ्गामाया अधिकारीको अवस्थालाई अहिले हेऱ्यौँ हामीले।
होइन, यो कहिले कहिले
यो विषय त हामीले जति सक्दो छिटो टुङ्ग्याउनु पर्ने विषय हो नि त। यो विषयलाई हामीले चाहिँ यसरी ढिलाइ गर्न त मिल्दैन होला नि।
त्यसैले अहिले यो सरकार बन्दै 7 बुँदे सहमति पनि छ, सरकारले प्रायोरिटी दिया पनि छ। अहिले चाहिँ के छ भन्दाखेरि टिआरसी जो छ, व्यवस्था आयोग जो छ, त्यसलाई भौतिक रूपले सम्पन्न हुनु पर्यो, त्यसलाई बजेट चाहियो, त्यसलाई साधन स्रोत दिनु पर्यो होइन, त्यो कुरो छलफल भएको छ।
हजुर
त्यसपछि उसले के अब टिआरसीको चाहिँ अध्यक्ष सहितकै मिटिङ भएको थियो पीएमसँग, हिजो पनि मसँग चाहिँ टिआरसीको चाहिँ अध्यक्ष लगायतको चाहिँ सदस्य मिटिङ भयो, उहाँहरूले चाहिँ ऐनको संशोधनको कुरो गर्नुभएको छ।
हजुर
त्यो पूर्वाधार त हामीले दिनु पर्यो नि, टिआरसीलाई सबै कुरो दिनु पर्यो होइन।
हजुर, त्यो तयारी गरेर चाहिँ बाँकी कुराहरू सुझाउनुहुन्छ यहाँले।
हो, अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ एउटा चाहिँ भ्रम हामीले के चिर्न जरुरी छ भने सबैलाई ब्ल्याङ्केट माफी हुन्छ भन्ने कुरो होइन।
हजुर।
जसले जुन कसुर गरेको छ, यदि माफी हुन नसक्ने अवस्थाको कुनै केस छ भने त्यो अदालतमै मुद्दा चल्ने हो।
अब जस्तो अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध पनि कतिपय मुद्दाहरू छन् अदालतमा, यो उजुरी परेका छन् आयोगमा।
हजुर,
अब ती मुद्दाहरूलाई समाधान गर्ने सन्दर्भमा चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ अब कतिपय व्यक्तिहरू विरुद्ध पनि नियमित अदालतमा मुद्दाहरू चलिरहेका छन्।
यस्तो छ यो राजनीति गर्ने
अब त्यो हकमा के हुन्छ त?
होइन, यो जसको विरुद्ध चले पनि यहाँको प्रधानमन्त्री भयो को भएन भन्ने कुरो छैन। संविधान सबभन्दा ठुलो हो होइन।
हजुर
अब यसको संविधान अन्तर्गत सबै छन्। हिजोको दिनमा पनि तपाईँको भन्नुहोस् न, खड्गौली उप के अरे मुद्दा थिएन र?
हजुर, भनेपछि हजुर हामी अन्त्यमा आइपुगेका छौँ।
थियो नि, जेल बस्नु भएको, गिरिजा बाबु विरुद्ध मुद्दा थिएन र?
हामीले अन्तिममा बुझ्न पर्दाखेरि चाहिँ शक्तिको भरमा गम्भीर प्रकृतिका घटनालाई जबरजस्ती मिलाउने प्रयास गरिँदैन, किनभने संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय कानुनले चाहिँ त्यसलाई चाहिँ दिँदैन, हस्तक्षेप गर्छ भोलिका दिनमा भनेर चाहिँ हामी भन्न सक्छौँ, होइन?
एकदमै यहाँ के क्लियर हुन जरुरी छ भने शक्तिको आडमा सबै कुरो हुने हो भने त सिद्धान्तै चाहिएन नि, होइन, संविधानै चाहिएन नि, शक्ति अनुसारै चलिन्थ्यो।
हजुर। चाहिएन।
त्यसैले चाहिँ यहाँ कसैलाई छुट हुने कुरै छैन। चाहे त्यो पुष्पकमल दाहाल प्रचण्ड होस्, बाबुरामजी होस्, अरू नेता होस् अथवा अरू होस् न, तलकै होस्, यहाँ चाहिँ मान्छेको ठुलो को सानो भन्ने कुरै भएन। सिद्धान्तले उनले उनीहरूसँग सम्बन्धित
भनेपछि अहिलेका उजुरीमाथि पनि छानबिन हुँदै गए यदि त्यस्ता कुनै व्यक्तिहरू गम्भीर अपराधमा मुछिएको देखियो भने शक्ति प्रधान अथवा पावरफुल छन् भनेर उनीहरूलाई चाहिँ उन्मुक्ति दिने प्रश्नै आउँदैन, यो निष्कर्ष हो।
त्यो त आउँदै आउँदैन। टिआरसी नै त्यसरी बन्या हो, त्यो स्वतन्त्र छ कि त्यसलाई हामीले मद्दत गर्नुपर्ने जरुरी छ।
हजुर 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 हजुर, रमन श्रेष्ठज्यू, यहाँले समय दिनुभयो हामीलाई, यहाँप्रति हामी आभारी छौँ।
टिआरसीलाई बरु काम गर्न दिनु पर्यो, त्यो इन्भाइरोमेन्ट हामीले बनाइदिनु।
धेरै धेरै धन्यवाद कुराकानीका लागि।
यहाँले पनि मलाई जो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका साथै फौजदारी न्याय प्रशासनमा महाधिवक्ता कार्यालयको भूमिकाका विषयमा रहेर महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरे। आज टेलिफोन सम्पर्कमा आएको खराबीका कारण श्रोताको जिज्ञासालाई मैले लिन सकिनँ। यसमा श्रोताप्रति म क्षमा प्रार्थी छु। आजको लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।